ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब आजको यो वेदान्त प्रकरणलाई प्रस्तुत गरिँदैछ। विवेक चूडामणि अन्तर्गत आजको विषय छ माया निरूपण। अर्थात् जो माया माया भनेर धेरै सुनिन्छ, पुराणहरू पनि सुनिन्छ, वेदान्त प्रवचनमा प्रत्येक प्रसङ्गमा माया शब्दको सम्बन्धमा सुनिन्छ भने अब यो माया के हो भन्ने सम्बन्धमा यहाँ बताइँदैछ। माया भनेको अव्यक्त नाम्नी परमेश शक्ति रणन्त विद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुविदैव माया यया जगत सर्वमिदं प्रसूयते। अर्थात् जो अव्यक्त नाम्ने परमेश शक्ति भनेको जो अव्यक्त छ, अनमेनिफेस्ट, अव्यक्त भने अनमेनिफेस्ट, व्यक्त छैन, यो अव्यक्त रूपले छ। र यो अव्यक्त यसको नाम छ, अव्यक्त नामले प्रसिद्ध छ। यो त्रिगुणात्मिका छ भने सत्व रजतम गुणले युक्त छ। माया कस्तो छ भने त्रिगुणात्मिका छ, अव्यक्त नामले प्रसिद्ध, सत्वगुण रजगुण र तमगुणले युक्त छ र साथै अनादि अविद्या स्वरूप छ, जो चाहिँ परमेश्वरको पराशक्ति हो। माया के हो भने अव्यक्त नामले प्रसिद्ध, सत्व रजतम गुणले युक्त, अविद्या रूप छ र यो के हो भने परमेश्वरको पराशक्ति हो। परमब्रह्म परमात्माको परमेश्वरको पराशक्ति हो। पराशक्ति त्यसैलाई माया भनिन्छ। परमब्रह्म परमात्माको पराशक्तिलाई नै माया भनिन्छ। र यो माया कस्तो छ भने अव्यक्त नामले प्रसिद्ध, सत्व रजतम गुणले युक्त र अविद्या रूप छ। यस प्रकारले जान्नु पर्दछ। यही माया हो। यही मायाबाट नै, मायाद्वारा नै यो सारा जगत उत्पन्न भएको छ। सारा जगत जो हो मायामय हो, यो सबै मायाद्वारा उत्पन्न भएको हो। त्यसै कारणले गर्दा बुद्धिमान व्यक्तिहरूले यसको कार्यबाट नै यो मायाको अनुमान लगाउँदछन्। त्यो त अव्यक्त छ माया त, त्यसलाई देखिने होइन, केही होइन, तर त्यसको जुन चाहिँ यो कार्य जो छ मायाको, त्यो कार्यबाट नै त्यो मायाको अनुमान गर्दछन्। जस्ता प्रकारले कुनै जङ्गलमा धुवाँ देखियो भनेदेखि यत्र यत्र धुम तत्र तत्र बन्ही, जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँनिर आगो जरुर हुन्छ भन्ने अनुमान लगाइन्छ। त्यस्तै प्रकारले अब त्यहाँ के छ त भन्दा अब धुवाँ देखियो, बिना आगो त धुवाँ हुँदैन, जहाँ धुवाँ हुन्छ त्यहाँ त आगो अवश्य नै बलेको हुन्छ। अझ धुवाँलाई देखेपछि त्यो आगोको अनुमान लगाइन्छ, धुवाँलाई देखेपछि त्यहाँ आगोको अनुमान लगाइन्छ। त्यस्तै प्रकारले यो सारा विश्व प्रपञ्च, यो परिवर्तनशील क्षणिक जगतलाई देखेर विद्वानहरूले यो मायाको अनुमान लगाएका छन्, मायाको अनुमान गर्दछन् उनीहरूले। यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ, सन्नाप्य सन्नापि वयात्मिकानो भिन्नाप्य भिन्नापि वयात्मिकानो सङ्गाप्य न सङ्गापि वयात्मिकानो महासुता निर्वचनीय रूपा। अब यहाँ बताउँदै हुनुहुन्छ यो माया कस्तो छ त भन्दा सत्य पनि छैन। परमब्रह्म परमेश्वरको पराशक्तिलाई माया भनिन्छ। त्रिगुणात्मिका छ, अविद्या रूप छ, अव्यक्त छ त्यो। त्यो माया कस्तो छ भने सत्य छैन, यो सत्य होइन, माया सत्य होइन, तर असत पनि होइन। सत्य भनौँ भनेदेखि विद्याद्वारा अन्तिममा गएर त्यो बाधित हुन्छ, त्यो स्वरूपको साक्षात्कार हुने बित्तिकै त्यो गायब हुन्छ, त्यहाँ अदृश्य हुन्छ, त्यो सकिन्छ, त्यसको अस्तित्व समाप्त हुन्छ। अब असत भनौँ भन्दाखेरि सबैलाई फसाइरहेको छ, सारा जगत मायामा मोहित छ। त्यस कारणले गर्दाखेरि सदसत सदसत उभय रूप पनि होइन, त्यो त विरुद्ध छ, दुइटै एउटा अन्धकार र प्रकाशसँगै बस्न सक्दैनन्।
त्यस कारणले गर्दा यो माया सत पनि होइन, असत पनि होइन, सदसत पनि होइन, दुवै मिलेको पनि होइन, किनकि यो सम्भवै छैन। यसै प्रकारले भिन्न पनि छैन, अभिन्न पनि छैन, परमात्मादेखि भिन्न पनि छैन यो माया, परमात्माको शक्तिदेखि भिन्न छैन, अभिन्न पनि छैन। फेरि परमात्मादेखि अभिन्न माने भनेदेखि त्यसको निवृत्ति नै हुँदैन, निवृत्ति नभएपछि अनिर्मोक्षको प्रसङ्ग उपस्थित हुन्छ। त्यस कारणले गर्दाखेरि परमात्माको जो शक्ति छ परमात्मादेखि भिन्न पनि छैन, अभिन्न पनि छैन। यस प्रकारले जान्नुपर्दछ। भिन्न भिन्न अभिन्न रूप उभय रूप पनि छैन, असङ्गत छ। त्यस्तै प्रकारले यो अङ्गसहित छैन र अङ्गरहित पनि छैन, अङ्गसहित पनि छैन, यो अङ्गयुक्त पनि छैन र अङ्गरहित पनि छैन। त्यसै प्रकारले साङ्ग अनङ्ग त्यो पनि छैन, अङ्ग अनङ्गयुक्त दुवै मिलेको पनि छैन, यो उभयात्मिका पनि छैन। त्यस कारणले गर्दाखेरि तर यो कस्तो छ त भन्दा अत्यन्त अद्भुत र अनिर्वचनीय रूप छ। अत्यन्त अद्भुत छ यो, अद्भुत छ यो, आश्चर्यजनक छ र अनिर्वचनीय रूप छ। अनिर्वचनीय, जसलाई सत्य असत्य भिन्न अभिन्न कुनै वचनद्वारा निर्वचन गर्न माने कथन गर्न सकिँदैन, त्यसलाई भनिन्छ अनिर्वचनीय। त्यस कारणले गर्दाखेरि माया जो छ अनिर्वचनीय छ। शुद्धादय ब्रह्म विबोधनाश्च सर्प ब्रह्मो रज्जु विवेकतो यथा रजस्तम सत्त्वमिति प्रसिद्धा गुणस्तदीय प्रसिद्धि स्वकार्यै। अर्थात् रज्जुका ज्ञानबाट अर्थात् डोरीका ज्ञानद्वारा जसरी सर्पको भ्रम समाप्त हुन्छ। काहीँ सन्ध्याकालमा बाटामा जाँदा डोरी देखियो, डोरी छ त्यहाँनिर, तर वास्तवमा त्यहाँ भ्रमका कारणले गर्दाखेरि सर्प देख्यो त्यो डोरीमा। बाटोमा गइँदैछ, जाँदाखेरि अब कसैले त्यहाँ डोरी राखेको हुनसक्छ कसैले, तर अब आफ्ना दृष्टि दोषका कारणले गर्दाखेरि अविद्याका कारणले गर्दाखेरि त्यहाँनिर सर्पको प्रतीति भयो, सर्पको भ्रम भयो। तर जति बेला राम्रो विचार गरेपछि अनुसन्धान गरेपछि त्यहाँनिर थाहा भयो कि यो त सर्प होइन डोरी हो भन्ने ज्ञान हुने बित्तिकै त्यो सर्पको भ्रम समाप्त हुन्छ। त्यसै प्रकारले यो माया पनि जति बेला शुद्ध ब्रह्मको ज्ञान हुन्छ, विचार गर्दै गयो भने मायाको अस्तित्वै सकिन्छ, केही पनि रहँदैन। शुद्धादय ब्रह्म विबोधनाश्च, शुद्ध ब्रह्मको अनुसन्धान गरेर शुद्ध ब्रह्म तत्त्वलाई जान्ने बित्तिकै माया समाप्त हुन्छ, नाश हुन्छ, यसको नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्ना आफ्ना प्रसिद्ध कार्यका कारणले गर्दाखेरि यो सत्व रज तम यी तिनवटा गुणले प्रसिद्ध छ, त्रिगुणात्मिका भनेर प्रसिद्ध छ। त्यसै कारणले गर्दाखेरि भगवान्ले गीतामा पनि बताउनु भएको छ, दैवी एषा गुणमयी मम माया दुरत्यया। यो त्रिगुणमयी माया जो छ सत्व रज तम गुणमयी माया दुरत्यय छ, अत्यन्त कठिनले मात्रै यसलाई पार गर्न सकिन्छ, नभए सकिँदैन। बडा सूक्ष्म बुद्धि, श्रद्धा, भक्ति, विश्वास, अनुसन्धानको जरुरी पर्दछ, अनि मात्रै यो पार गर्न सकिन्छ, नत्र भने सकिँदैन। यस प्रकारले जान्नु पर्दछ। त्रिगुणात्मिका माया भनेर प्रसिद्ध छ। अब यी तिनटै गुणका सम्बन्धमा बताइन्छ। अब यो मायाका तिनवटा गुण कस्ता छन्? अब रजगुण, तमोगुण र सत्वगुण कस्ता कस्ता खालका छन् यहाँ बताइँदैछ। विक्षेप शक्ति रजस क्रियात्मिका यत प्रवृत्ति प्रसिता पुराणी रागादयोश्च प्रभवन्ति नित्यं दुःखादयो ये मनसो विकारा। अब यहाँ बताउनुहुन्छ रजोगुणको कार्य, रजोगुणका सम्बन्धमा बताउनुहुन्छ यहाँनिर। विक्षेप शक्ति रजता क्रियात्मिका, मायाका दुईटा शक्ति छन्, आवरण शक्ति र विक्षेप शक्ति। आवरण शक्ति माने ढाक्ने शक्ति, जस्ता प्रकारले बादलले सूर्यको प्रकाशलाई ढाक्दछ, घाम लागिरहेका छन् तर बादलले ढाकिदिन्छ त्यसलाई, घामको रोशनी ढाकिदिन्छ, अन्धकार भइल्याउँछ। त्यस्तै प्रकारले रजोगुणको जो आवरण शक्ति छ अर्थात् मायाको जो आवरण शक्ति छ त्यो मायाको आवरण शक्तिले स्वरूपलाई ढाकिदिन्छ, ढाक्ने वाला आवरण शक्ति हो। अब यहाँनिर अर्को छ विक्षेप शक्ति। अब विक्षेप शक्तिका सम्बन्धमा बताइँदैछ यहाँ क्रियारूप विक्षेप शक्ति। यो विक्षेप शक्ति जस्तो कसो छ त भन्दा क्रियात्मिका माने क्रियारूप छ। रजोगुणको जो विक्षेप शक्ति छ यो क्रियात्मिका छ, अत्यन्त क्रियाशील छ, कर्मशील छ यो, जसबाट सनातन कालदेखि नै समस्त क्रियाहरू भएर आएका छन्। जति पनि संसारमा क्रियाकलापहरू हुन्छन् यो सबै मायाको विक्षेप शक्तिका कारणले भएका हुन्। जति पनि छन्, जति पनि संसारमा क्रियाकलापहरू हुन्छन् यो सबै सृष्टिदेखि लिएर अनादिकालदेखि अहिलेसम्म भइरहेका जति क्रियाकलापहरू छन्, सृष्टि स्थिति संहारी जति पनि छन् यिनीहरू सबै मायाको विक्षेप शक्तिका कारण भएका हुन्। यो सनातन कालदेखि समस्त क्रियाहरू यही विक्षेप शक्तिका कारण भएका हुन्। त्यस कारणले गर्दाखेरि जसबाट राग आदि दुःख आदि सबै मनका विकारहरू सदा उत्पन्न भइरहन्छन्। अर्थात् जब रजोगुण युक्त हुन्छ त्यति बेला राग, द्वेष, भय, दुःख, कष्ट अनेक प्रकारका समस्याहरू पनि भइरहन्छन्। सबै मनका विकारहरू हुन्, सबै मनमा हुन्छन्। सुख, दुःख, राग, द्वेष, भय, काम, क्रोध, लोभ, मोह, अहङ्कार यिनीहरू जति पनि छन् यिनीहरू सबै मनका विकार हुन्। यी कारण के हो त भन्दा विक्षेप शक्तिका कारण यिनीहरू भएका हुन्। मायाको जो विक्षेप शक्ति छ, रजोगुणको जो विक्षेप शक्ति छ, त्यो विक्षेप शक्तिबाट यी सबै मनोविकारहरू उत्पन्न हुन्छन् र त्यसैले गर्दा मनुष्य फँसिरहन्छ, सदैव उत्पन्न भइरहन्छन्, परिवर्तन भइरहन्छन्। यस्ता प्रकारले जान्नुपर्दछ। अब कस्ता विकार भन्दा अझै स्पष्ट गर्दै बताउनुहुन्छ, काम, क्रोध, लोभ, दम्भ, असूया, अहङ्कारेष्व आत्मसाराध्यासु घोरा धर्मा एते राजसा पुं प्रवृत्तिर्यस्मादेश तद्रजो बन्ध हेतुः। अर्थात् काम, क्रोध, लोभ, दम्भ, असूया भनेको गुणमा दोष देख्ने। कसैले राम्रै गरिरहेको छ नि, उद्देश्य राम्रो छ, राम्रै गरिरहेको छ, साधना, ध्यान, तपस्या, शुभ कर्म, दान, पुण्य, तीर्थ, व्रत, कोही केही राम्रै काम गरिरहेको छ भने पनि त्यसमा दोष निकालेर त्यसलाई बदनाम गर्ने, बेइज्जती गर्ने, त्यसलाई नराम्रो बनाउने खालको जो दृष्टिकोण हुन्छ त्यसलाई भनिन्छ असूया। एउटा चाहिँ काम, अर्को चाहिँ क्रोध, त्यहाँदेखि लोभ, त्यहाँबाट दम्भ, दम्भ भनेको देखावटी। यसै प्रकारले असूया, असूयाको अर्थ हुन्छ गुणमा दोष निकाल्ने बानी। आजका मनुष्यमा बडा प्रशस्त छ, मनुष्यको सोचाइ नै नेगेटिभ छ। हजुर, जस्तै गर सोच विचारै नेगेटिभ भएपछि मान्छेले कहीँ पनि बाहिर राम्रो देख्दैन। आफ्नो दृष्टि नै अँध्यारो छ भनेदेखि, दृष्टि नै कालो छ भने संसार पनि कालै देख्छ। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ असूया भनेको गुणमा दोष देख्ने बानी जो छ त्यसलाई असूया भनिन्छ। दोष निकाल्छ, त्यसले खोजेर निकाल्छ, गुणबाट दोष खोजेर निकाल्छ, त्यस कारणले गर्दाखेरि हो त्यसलाई भन्छ असूया। यसै प्रकारले अर्को छ अभिमान। काम, क्रोध, लोभ, मोह, दम्भ, असूया, अभिमान भनेको अहङ्कार। यसै प्रकारले ईर्ष्या भनेको आरिस। यसै प्रकारले अर्को छ मत्सर भनेको असहनशीलता। यस्ता प्रकारका जति पनि छन् यी सबै घोर रजोगुणका हुन्, सबै रजोगुणका धर्म हुन्। यिनीहरू भएको व्यक्ति रजोगुणी हो। रजोगुणी व्यक्तिमा यी प्रवृत्ति हुने गर्दछन्। यस्तो प्रकारको प्रवृत्ति हुन्छ रजोगुणी व्यक्तिमा। आजका धार्मिक कहलाउने त्यस्ता व्यक्तिहरू पनि यसैले ग्रस्त छन्, रजोगुणका चङ्गुलमा फँसेका छन् सबै। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ यी सबै रजोगुणका धर्म हुन्, यिनीहरू रजोगुणका विषय हुन्। अगाडि बताउनुहुन्छ अतः जसका कारणले गर्दाखेरि जीव कर्ममा प्रवृत्त हुन्छ, यही रजोगुणकै कारणले गर्दाखेरि यो रजोगुणको जो विक्षेप शक्ति छ, यही रजोगुणका विक्षेप शक्तिकै कारण मनुष्य कर्ममा प्रवृत्त हुन्छ। कोही केही व्यापारतिर लाग्दछ, कोही लोभतिर लाग्दछ, कोही क्रोधतिर हिंसातिर लाग्दछ, कोही चोरी गर्न लाग्दछ, कोही केमा लाग्दछ, सबै यो रजोगुणकै कारणले गर्दाखेरि मनुष्य कर्महरूमा प्रवृत्त हुन्छ। नाना प्रकारका शुभ अशुभ मिश्रित तिनै प्रकारका कर्म गर्दछ मनुष्यले। नाना प्रकारका कर्महरू गर्दछ। शुभ कर्म पनि गर्दछ कोही बेला, कोही बेला मिश्रित कर्म गर्दछ, शुभ अशुभ दुवै मिलेका, कोही बेला अशुभ कर्म गर्दछ। यस्तो प्रकारले कर्मका बन्धनमा फँसेको छ मनुष्य। यो कर्मको बन्धनको हेतु हो, कारण हो। त्यसै कारणले गर्दा रजोगुण नै कर्म बन्धनको मनुष्यका लागि संसार बन्धनको कारण हो। सारा संसारमा बन्धनको कारण हो रजोगुण। अब यस्तो प्रकारले अगाडि बताउनुहुन्छ तमोगुणका सम्बन्धमा। तमोगुण कस्तो छ भन्दाखेरि यहाँ बताउनुहुन्छ एषा वृत्तिर्नाम तमोगुणस्य शक्तिर्यया वस्तुववासतेऽन्यथा सैषा निदानं पुरुषस्य संसृतेर्विक्षेप शक्ति प्रसरश्च हेतु। यहाँ बताउनुहुन्छ जसका कारणले गर्दाखेरि वस्तु केहीको केही प्रतीत हुन्छ अथवा उल्टा ठुटामा भूत, त्यसै प्रकारले चन्द्रमा पनि दुईटा देखिन्छ। कोही बेला आँखामा अम्लो लाउँछ दुईवटा चन्द्रमा घुमेको देख्दछ। त्यसै प्रकारले भ्रम हुन्छ। एउटा वस्तु अर्को प्रतीत हुन्छ, राम्रो नराम्रो प्रतीत हुन्छ, नराम्रो राम्रो प्रतीत हुन्छ। यस्तो प्रकारको सबै के हो त भन्दा तमोगुणको आवरण शक्ति हो। रजोगुणको विक्षेप शक्ति, तमोगुणको आवरण शक्ति। यहाँ बताउँदै त्रिगुणमय माया छ, सत्वरजतमगुणयुक्त माया। त्यो मायाको जो रजोगुण जो छ त्यो विक्षेप शक्तियुक्त छ। त्यसै प्रकारले अब यहाँ बताउनुहुन्छ तमोगुण आवरण शक्तियुक्त छ। आवरण शक्ति भएपछि तमोगुणले के गर्दछ? ढाकिदिन्छ वस्तुको वास्तविक स्वरूपलाई। किनभने एउटा वस्तु भएको अर्को प्रतीत हुन्छ। यस्तो प्रकारले छ एउटा अर्कै प्रतीत हुन्छ। नराम्रो भए राम्रो प्रतीत गराउला हो, नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो प्रतीत गराउनु छ। किन त भन्दा तमोगुणले ढाकिदियो बुद्धि, तमोगुणले विद्यालाई ढाकिदियो, ज्ञानलाई ढाकिदियो तमोगुणको आवरण शक्तिले। त्यस कारणले गर्दाखेरि तमोगुणको आवरण शक्तिका कारणले गर्दाखेरि मनुष्यलाई एउटा वस्तु अर्कै प्रतीत हुन्छ, अर्को अर्कै प्रतीत हुन्छ। यस्ता प्रकारले बताउनुहुन्छ। यही तमोगुणको आवरण शक्तिकै कारणले मनुष्यको जन्म मृत्युको चक्र चलिरहन्छ। किनकि आवरण शक्तिले स्वरूपलाई राखिदिन्छ, कुनै पनि वस्तुको स्वरूपलाई राखिदिन्छ। त्यस कारणले गर्दाखेरि त्यो जुन वस्तुको वास्तविक स्वरूपलाई राखिदिएपछि अन्य प्रतीत हुन्छ, अर्कै प्रतीत हुन्छ। परमब्रह्म परमात्माको स्वरूपलाई राखिदियो, आत्मस्वरूपलाई राखिदियो, आत्माको साक्षात्कार भएन, ब्रह्मको साक्षात्कार भएन। किन त भन्दा तमोगुणले सबैलाई ढाकिदियो। तमोगुणको जो आवरण शक्ति छ त्यो आवरण शक्तिले सबलाई ढाकिदियो। त्यसै कारणले गर्दाखेरि मनुष्यलाई आफ्नो वास्तविक स्वरूपको बोध भएन। नभएपछि बार बार जन्म मृत्युका चक्रमा परिरह्यो। अनेक प्रकारले जन्म मृत्युका चक्रमा पर्यो मनुष्य। संसारको आदि कारण हो यही हो। त्यसै कारणले गर्दाखेरि तमोगुणको जो आवरण शक्ति नै संसारको आदि कारण पनि हो, पहिलो कारण पनि हो। क्योंकि ब्रह्मको शक्तिले ब्रह्मको स्वरूपलाई राखिदियो, राखेपछि त्यहीँबाट विवर्त रूप सारा जगत सृष्टि स्थिति संहार सबै सुरु भयो। त्यहीँनिर अरबौँ खरबौँ अनन्त प्राणीहरूको जन्म मृत्यु त्यहीँनिर हुन्छ सबै मायामा। सुसुप्ति कालमा अज्ञानमा जसरी लीन हुन्छ त्यसै प्रकारले प्रलय कालमा मायामा लीन हुन्छन् सबै। फेरि सृष्टि प्रारम्भ हुन्छ, त्यही प्राणीहरूको अविद्या कर्म र वासनाका कारणले गर्दाखेरि सृष्टि त्यहाँनिर विक्षेप हुन्छ, विक्षेप उत्पन्न हुन्छ, स्फोट उत्पन्न हुन्छ, त्यहीँबाट सारा जगत फेरि प्रारम्भ हुन्छ। यस्तो प्रकारले फेरि त्यो सृष्टिकालमा पनि जन्मिरहेछ, मरिरहेछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बार बार जन्मिने, बार बार मर्ने, बार बार जन्मिने, बार बार मर्ने, फेरि पनि गर्भमा वास हुने, यस्ता प्रकारले अनन्त जीवनसम्म अनन्त कालसम्म चलिरहेछ चलिरहेछ। मनुष्यले जन्मिन्छ, नाना व्यवस्था गर्छ, पढ्छ ओर्छ इत्यादि गर्छ, अरे नोकरी सोकरी गरेर दुई चार पैसा कमाउँछ, घर गाडी इत्यादिको व्यवस्था बसोबासोको बन्दोबस्त गर्छ। तर फेरि मर्ने दिन आउँदछ, फुस्रुक्क मर्दछ, फेरि गयो। फेरि कहाँ गएर जन्मिन्छ, कति कल्प पछाडि कहाँ गएर जन्मिन्छ, बिचरा भूत प्रेत हुँदै 84 लाख योनि पशु प्राणी घुम्दै फिर्दै मर्दै जन्मिँदै मर्दै जन्मिँदै कहिले भ्यागुतोका गर्भमा पुग्यो, कहिले कमिलाका गर्भमा, कोही बेला सर्पका गर्भमा, त कहिले हात्ती घोडा गैँडा इत्यादि बाघ भालु बाँदरका गर्भमा, कुकुर बिरालो मुसो हुँदै अनेक प्रकारका जन्मचक्र काट्दै त्यहाँबाट फेरि बल्ल बल्ल सौभाग्यवश कुनै जन्मको पुण्य उदय भएर मनुष्य भएर जन्मिन्छ। मनुष्यमा पनि कोही बेला स्त्री शूद्र हुँदै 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 जान्छ, उत्कृष्ट रूपमा कर्म अनुसारले जन्म लिन्छ, मर्दछ। अब यो सारा जन्म मृत्युको चक्रको खेल, यो सारा यो सबै चक्रको जो खेल हो मूल, यो सबै के हो त भन्दाखेरि तमोगुणको कार्य हो यो सबै। यो तमोगुणको आवरण शक्तिका कारणले गर्दाखेरि यो जन्म मृत्युको सबै चक्र प्राप्त भयो, यसमा पुग्यो। यस कारणले गर्दाखेरि यो सबै त्यो जन्म भएपछि विक्षेप शक्ति पनि त्यहीँनिर भयो। र यही आवरण शक्ति नै विक्षेपको पनि कारण, विक्षेप शक्तिको पनि प्रसारको हेतु हो। विक्षेप शक्तिको कारण पनि यो आवरणै हो। आवरण शक्तिको कारणले गर्दाखेरि विक्षेप हुन्छ।
उदाहरणका लागि मानिलिउँ, बाटोमा जाँदैछ मान्छे, आरामले जाँदैछ होइन, जाँदाखेरि वास्तवमा उसले भूत देख्यो अचानक, अगाडि कालो कालो यसो मुर्दुम देख्यो, खलखली पसिना आए, डर भयो, सबै भय कम्पन नाना प्रकारका समस्या उत्पन्न भयो। तर भरे विचार गर्दै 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 जाँदाखेरि त्यो भूत होइन रहेछ, ठुटो रहेछ भन्ने ज्ञान हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यो ठुटालाई ढाकिदियो कसले? आवरण शक्तिले। अज्ञानको आवरण शक्तिले ठुटाको वास्तविक स्वरूपले ढाकिदियो। ढाकेपछि त्यो ठुटामा भूत देखियो, त्यो आवरण शक्ति भयो। भूत देखियो। अब भूत देखेपछि के भयो भन्दा डर भयो, पसिना छुटे, नाना प्रकारका समस्या भए, दुःख भयो, मनमा भय भयो। यो सबै विक्षेप शक्तिको कार्य हो, विक्षेप यो। त्यस कारणले गर्दाखेरि पहिले आवरण शक्तिले स्वरूपलाई ढाकिदिन्छ, त्यहाँबाट विक्षेप शक्तिद्वारा विक्षिप्त हुन्छ मनुष्य, समस्यामा पर्दछ। त्यस कारणले गर्दाखेरि यहाँनिर यस्तो प्रकारले आवरण शक्ति जो हो अज्ञानको, यही जन्म मृत्युको कारण हो, यस्तो प्रकारले बताइयो। अब यो कति शक्तिशाली छ तमोगुण, कति प्रभावशाली छ, यसको शक्ति कति छ, कति पावरफुल छ भन्ने यहाँ बताउनुहुन्छ। प्रज्ञावानपि पण्डितोपि चतुरूप्यन्त सूक्ष्मार्थदृक् व्यालीढ तमसा न वेत्ति बहुधा सम्बोधितोपि स्फुटं प्रान्त्यारोपितमेव साधु कलया च्यालम्बते तद्गुणान् अन्तासौ प्रबला दुरन्त तमसा शक्तिर्महात्यावृत्ति। बडा अद्भुत छ यसको शक्ति। किन त भन्दा जति बेला तमोगुणले ग्रस्त हुन्छ व्यक्ति, तमोगुणले स्वरूपलाई ढाकिदिन्छ, तमोगुणी हुन्छ व्यक्ति। तमोगुणग्रस्त भइसकेपछि व्यक्ति अत्यन्त बुद्धिमान व्यक्ति भए तापनि विद्वान, चतुर, बाटो, शास्त्रको अत्यन्त सूक्ष्म अर्थलाई जान्ने, त्यसको अर्थ बुझ्ने बुझाउने व्यक्ति पनि तमोगुणले ग्रस्त भइसकेपछि सबै बुडबक हुन्छन्। जो तत्त्वज्ञ के अरे विद्वान व्यक्ति छ, प्रकाण्ड विद्वान, शास्त्रको सूक्ष्म अर्थलाई पनि बुझ्दछ, जान्दछ पनि, जनाउँदछ पनि, बुझाउँदछ पनि, तर त्यो व्यक्तिलाई पनि तमोगुणले ढाकिसकेपछि त्यो बुद्धिले काम गर्दैन। विद्वान, चतुर, बुद्धिमान व्यक्तिले पनि तमोगुणले ढाकिसकेपछि उसले केही गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि नाना प्रकारले सम्झाउँदा बुझाउँदाखेरि पनि नबुझ्ने हुन्छ, मूर्ख हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि तमोगुणद्वारा आवृत्त भइसकेपछि, तमोगुणले बुद्धिलाई ढाकिसकेपछि समझदार व्यक्ति पनि तमोगुणग्रस्त हुन्छ, मूढ हुन्छ। त्यसै प्रकारले यहाँनिर बताउनुहुन्छ भ्रमद्वारा आरोपित गरेका पदार्थलाई नै सत्य सम्झिन्छ। अब यो परमार्थ विषयलाई बताइएको है, यहाँ लौकिक विषयको कुरो होइन। अब विद्वान छ व्यक्ति, सारा गीता शास्त्र उपनिषद पढेको छ, सबै छ, तर पनि फसिरहेछ काहीँ संसारका के अरे सम्पत्तिका चक्करमा परिरहेछ, कोही कोही के का चक्करमा परिरहेछ, व्यापार व्यवसायमा फसिरहेछ, कोही कोही केमा फसिरहेछ। किन त भन्दाखेरि तमोगुणले ग्रस्त भयो। तमोगुणले बुद्धि स्वरूपलाई ढाकिदियो, स्वरूपलाई ढाकिदिएपछि फस्यो, त्यो विक्षेपमा फस्यो। त्यस कारणले गर्दाखेरि जति सम्झा बुझाउँदा पनि संसार असत्य हो, मिथ्या हो, बडा वैराग्य हुनुपर्दछ, विवेक हुनुपर्दछ, सरसम्पत्ति मुमुक्षु हुनुपर्दछ भने जति सम्झाउँदा पनि उसले बुझ्न सक्दैन। किन त भन्दा तमोगुणले राखिदिएको छ। त्यस कारणले गर्दा त्यही संसारलाई सत्य मान्दछ, कञ्चन कामनीलाई सत्य मान्दछ र त्यसैमा फसिरहन्छ। त्यस कारणले गर्दाखेरि त्यो आरोपित गरिएका पदार्थलाई नै सत्य सम्झिन्छ। जो आरोपित पदार्थ छन् आत्मालाई उनी कर्ता भोक्ता जन्मिने मर्नेवाला मान्दछ, अनात्मालाई आत्मा मान्दछ, अनात्माका धर्महरूलाई आत्मामा आरोप गर्दछ, आत्मा सम्बन्धित सच्चित आनन्द स्वरूप जो छ त्यो अनात्मामा आरोपित गर्दछ। यस्ता प्रकारले फस्दछ व्यक्ति। तमोगुणद्वारा आवृत्त भइसकेपछि केही बुझ्दैन, फस्दछ। जति सम्झौँ, जति बुझौँ, जति जे गरे तापनि लाग्नेवाला छैन। किनभने त्यो तमोगुणद्वारा तमोगुणको आवरण शक्तिले उसको स्वरूपले राखिदिएपछि त्यो बुझ्ने सम्झिने शक्ति सामर्थ्य पनि सबै हराउँदछ। त्यस कारणले गर्दाखेरि त्यसैको गुणको आश्रय लिन्छ, त्यही तमोगुणको आश्रय लिन्छ। तमोगुणको आश्रय लिन्छ। अहो, यो दुरन्त तमोगुणको यो महती आवरण शक्ति बडो प्रबल छ, बडो आश्चर्यमय छ। यो तमोगुणको जो आवरण शक्ति जो छ नि, बडा अद्भुत शक्ति छ यसमा, अद्भुत शक्ति, बडा अद्भुत शक्ति छ, विचित्र शक्ति छ यसको।
त्यस कारणले गर्दाखेरि शास्त्र शास्त्र सबै यसले खाइदिन्छ, सबै ज्ञान ध्यान चिन्तन तपस्या सबै तमोगुण यसले चौपट बनाइदिन्छ। तमोगुणको आवरण शक्तिले यस्तो शक्तिशाली छ यो। त्यस कारणले गर्दाखेरि एकपल्ट ब्रह्मचिन्तनमा लागेपछि निरन्तर साधना ध्यान तपस्या स्वाध्याय चिन्तन छोड्नु हुँदैन। तमोगुणलाई आफ्नो पाउ पसार्ने अवसर मौका दिनु हुँदैन कहिले पनि। गरिरहेछ गरिरहेछ, स्वाध्याय गरो, चिन्तन गरो, मनन गरो, साधना गरो, मन्त्र जपो, प्रार्थना गरो, नाम सङ्कीर्तन गरो, सत्सङ्ग गरो, यसरी निरन्तर साधनाद्वारा जीवनयापन गर्नुपर्दछ। एक क्षणको अवसर पायो तमोगुणले भने चौपट बनाइदियो, फेरि डुबाउँछ यसले। त्यस कारणले गर्दाखेरि तमोगुणलाई मौका दिनु हुँदैन। अगाडि बताउनुहुन्छ कस्ता प्रकारले ढाक्दछ स्वरूपलाई तमोगुणले के के गर्न सक्दछ भन्ने बताउनुहुन्छ। अभावना वा विपरीत भावना सम्भावना विप्रतिपत्तिरस्य संसर्गयुक्तं न विमुञ्चति ध्रुवं विक्षेप शक्ति समयत्यजस्रम्। यहाँ बताउनुहुन्छ आवरण शक्तिको संसर्गले गर्दाखेरि, अर्थात् यो अज्ञानको जो आवरण शक्ति छ, तमोगुणको आवरण शक्ति, यो तमोगुणको आवरण शक्तिद्वारा ग्रस्त भइसकेपछि व्यक्तिलाई जति नै सम्झाए बुझाए पनि लाग्दैन। त्यो तीन प्रकारका शङ्काले ग्रस्त हुन्छ, अभावना, विपरीत भावना, असम्भावना र विप्रतिपत्ति। यी तमोगुणका शक्तिहरू हुन्, यिनीहरूले छोड्दैनन् त्यसलाई। यी तमोगुणका चार चारवटा शक्तिले जकडिन्छन् त्यसलाई, सबै बाँधिन्छ त्यो। र विक्षेप शक्ति पनि त्यसरी निरन्तर डामाडोल गरिरहन्छ। विक्षेप शक्तिले पनि दुईटै शक्तिले दुईपट्टिबाट आक्रमण गर्दछन्। एउटाले स्वरूपलाई ढाकिदिन्छ, अर्काले बुद्धिलाई विक्षिप्त गराइदिन्छ। सबै काम तमाम त्यहाँदेखि। मनुष्यको त्यहाँदेखि उद्धार गर्ने आत्मा परमात्मा इत्यादि भन्ने कुरो त त्यसले जीवनमा कल्पना पनि गर्न सक्दैन त्यहाँ तमोगुणले ढाकिसकेपछि। अब तमोगुणका शक्ति छन् यहाँ, आवरण शक्ति तमोगुणको जो छ आवरण शक्ति, त्यो आवरण शक्तिका पनि यहाँ के छ त भन्दाखेरि अभावना, विपरीत भावना, असम्भावना र विप्रतिविधि, यी तमोगुणका शक्तिहरू हुन् यिनीहरू सबै। पहिले स्वरूपलाई ढाकिदिन्छ, ढाकेर पनि त्यसलाई दृढसँगले बनाउने, यसलाई त्यो बन्धनलाई सुरक्षित राख्ने, बाँधेर राख्ने शक्ति कतिवटा छन्? चारवटा छन्। तमोगुणका शक्ति हुन् यिनीहरू चारवटा। स्वरूपलाई ढाकिदियो पहिले, ढाकेपछि त्यसलाई बाँधेर जस्ता प्रकारले मनुष्यले कुनै केहीलाई ढाको, धन सम्पत्ति लगेर गार्जनमा लगाएको अथवा केही सम्पत्ति भित्र भाँडामा छोपेर त्यहाँ माथिबाट ढुङ्गाले थिचिदिन्छ, नाना प्रकारले कसैले निकाल्न नसकोस् भनेर, नगरोस् भनेर। जस्तो प्रकारले उहिले गाउँठाउँमा सिन्की गुन्द्रुक खान्थे खाल्टामा भित्र लगाएर त्यहाँ राम्रोसँगले तताएर लगाएर त्यहाँ बाहिरबाट माटाले पुरेर कोला पराल सरालले पुरेर माथिबाट ढुङ्गाले मजाले थिचिदिन्थे, त्यस माथिबाट तिर्पलले प्लास्टिकले पनि ओढाइदिन्थे। गाउँठाउँको लौकिक उदाहरण। त्यसै प्रकारले तमोगुणले पनि मनुष्यलाई आफ्नो स्वरूपको ढाकिदिन्छ आवरण शक्तिले। त्यहाँबाट यो असम्भावना, विपरीत भावना, अभावना, त्यहाँदेखि नै विप्रतिपत्ति, यस्ता चार प्रकारका शक्तिले त्यसलाई राम्रोसँगले दृढसँगले छोपिदिन्छ मजाले। ढाकेपछि छोड्दैन त्यसले कसैलाई पनि। त्यसै प्रकारले अब तमोगुण यसरी ढाकेपछि विक्षेप शक्तिले आफ्नो स्वतन्त्र रूपले काम गर्छ। त्यहाँबाट विक्षेप शक्तिले जो हो मजाले काम गर्छ त्यहाँदेखि। मनुष्यको बुद्धि पनि बिगारिदिन्छ। काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, दम्भ, यस असूया, यिनीहरू सबै यी तमोगुणका विक्षेप शक्तिले त्यहाँदेखि आफ्नो चक्र, आफ्नो कार्य सुरु गर्दछन्। त्यहाँदेखि पहिला तमोगुणले मनुष्यको वास्तविक स्वरूप, मनुष्य हो त स्वयं ब्रह्म स्वरूप, सच्चित आनन्द स्वरूप, सर्वव्यापक विशुद्ध शुद्ध बुद्ध मुक्त अखण्ड सच्चिद आनन्द स्वरूप। तर के गर्ने? माया छ, मायाको शक्ति छ आवरण शक्ति, त्यसले स्वरूपलाई राखिदियो। राखिदिएपछि उसले बस मजाले दृढसँगले छोपिदियो। अभावना, विपरीत भावना, असम्भावना, विपरीत चार चारवटा शक्ति लगाइदियो, त्यहाँ सेना लगाइदियो। त्यति भएपछि विक्षेप शक्ति आयो आफ्ना सेनाका साथमा, विक्षेप शक्ति छ त्यहाँ, फेरि अज्ञानको अविद्याको विक्षेप शक्ति छैन। अब त्यसले काम, क्रोध, लोभ, मोह, अहङ्कार, असूया, यी नाना प्रकारका उसका आफ्ना सैन्य खडा गरिदियो त्यहाँनिर भाइ। यिनीहरूले आफ्ना आफ्ना सबै सुरु गरेर त्यहाँ मनुष्यको मुक्ति हुने त कल्पना गर्नै सक्दैन मनुष्य। कहिले वेदान्त श्रवण मनन गरेर स्वरूपलाई साक्षात्कार गरेर मुक्ति हुने विषयमा त सोच्नै सक्दैन, कल्पनै गर्न सक्दैन त्यसले। किन त भन्दाखेरि अब यस्ता यस्ता प्रकारका डरलाग्दो शक्तिले छोपेका छन्, त्यसलाई दह्रो गरी जकडेको छ। फलामका साङ्लाले बाँधेको हात्ती कहाँ उम्किन सक्छ? हत्तपत्त सक्दैन नि।
फलामका साङ्लाले बाँधिदिएपछि हो त्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ अनेक प्रकारले ढाकिदिन्छ। अगाडि बताउनुहुन्छ अज्ञानमालास्य जडत्व निद्रा प्रमाद मूढ तमुखा तमो गुणा एते प्रयुक्तो नहि वेत्ति किञ्चित् निद्रालुवत् सम्भव देव तिष्ठति। जब तमोगुणले ग्रस्त हुन्छ नि व्यक्ति, तमोगुणले ग्रस्त भइसकेपछि अब के गर्छ त भन्दा अज्ञान छ, महाको मूर्ख हुन्छ व्यक्ति, अज्ञानी हुन्छ। त्यसै प्रकारले आलस्य आउँछ, त्यसलाई अल्छी लाग्छ, केही गर्न मन पर्दैन त्यसलाई, स्नान ध्यान साधन भजन पूजन यहीमा मन लाग्दैन त्यसलाई। आलस्य अल्छी भएर जड भएर बसिरहन्छ। त्यसै प्रकारले अर्को छ जडता, जडता आउँछ त्यसमा चेतन छैन, अनकन्सियस हुन्छ, बेहोस जस्तो भएर बसिरहन्छ, केही गर्दैन त्यसले। यसो प्रकारको छ। अर्को छ निन्द्रा, निन्द्रालु हुन्छ अत्यन्त। अब 14 घन्टा 24 घन्टामा 18 घन्टा सुत्छ, खाना र इत्यादि नुहाउनका लागि मात्रै उठ्छ, नुहाउँदैन पनि, खानाका लागि उठ्छ, टाइम टाइममा खानाका लागि पिउनका लागि उठ्छ, नत्र निन्द्रालु हुन्छ, सुतिरहन्छ, आलस्य प्रमादी भएर केही गर्दैन बाँच्छ। त्यस्ता मान्छे बहुत देखेको छ मैले, बहुत देखिन्छन् त्यस्ता मान्छे। त्यस कारणले गर्दाखेरि अज्ञानी छ, अज्ञानले लागे एक, अर्को कुरो अल्छी छ नम्बर वानको, त्यस पछाडि जडता, जड भएर बसेर चाहिँ केही छैन। त्यस्तै प्रकारले निन्द्रा, निन्द्राले ग्रस्त छ, हातमा रिमोट लिएर बसेको, मोबाइल लिएर बसेको के छ, ती निदाउँछ, ती सपना त्यसैको देख्छ, खान्छ, तिनीहरू काम केही गर्दैन त्यसले। यस्तो प्रकारले बस्छ। त्यो के हो भन्दा अभावना भनिन्छ यसलाई। यो जडता भएर बस्नु के हो भन्दा अभावना। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ अज्ञानको शक्ति हो यो निन्द्रा। प्रमाद, प्रमाद भनेको टाल्दै जान्छ काम, ए पछाडि गरौँ न, भोलि पर्सि गरौँ न, बुढो भएपछि गरौँ न, नाना प्रकारले हो। त्यस्तो प्रकारले टाल्दै जान्छ शुभ कर्म पनि। मूढता, जति सम्झाए पनि बुझ्दैन, बताए पनि बुझ्दैन, त्यस्ता प्रशस्ति। यसपालि मेडिटेसनमा बसेका ठाउँमा पनि आयो यस्ता मान्छे, यस्ता मान्छे आयो त्यसमा पनि। जडता मूढता, यस्ता प्रकारले प्रमादमा मस्तसँग पछाडि गएर गर्छु, बुढो भएर गर्छु भने प्रमादी छन्। आजका प्राय मान्छे प्रमादी हुन्। मूढता, अब केही कति सम्झाउँदा बुझाउँदा पनि नलाग्ने, केही उपदेश दिँदा पनि नलाग्ने, त्यस्ता मान्छे प्रशस्ति छन्। यसै प्रकारले उनीहरू तमका गुण यिनीहरू सबै मूढता, यी सबै तमोगुणका गुण यिनीहरू सबै तमका, अन्धकारका, अज्ञानका यिनीहरू सबै। यसै प्रकारले यहाँ बताउनुहुन्छ। यसै प्रकार अगाडि बताउनुहुन्छ यी तमताद्वारा यिनीहरू यस्ता प्रकारका आदतद्वारा आदि भएको हुन्छ व्यक्ति। अज्ञान, आलस्य, जडता, निन्द्रा, प्रमाद, मूढता आदि सबै तमका गुणद्वारा युक्त भएको व्यक्तिले केही पनि सम्झिँदैन, केही बुझ्दै बुझ्दैन त्यसले। त्यो त केवल निन्द्रालु हुन्छ, माने सुतिरहन्छ, निदाइरहन्छ, या तम्मको समान माने खाँबो समान जडवत बसिरहन्छ, जड जस्तो भएर बसिरहन्छ, खाँबो जस्तो, केही गर्दैन, बुझ्दैन पनि, यस्तो प्रकारको हुन्छ। अब यहाँनिर तिनवटा कुरा जो बताइयो यसलाई बुझौँ, जसमा चाहिँ अभावना, विपरीत भावना, असम्भावना र विप्रतिपत्ति, चारवटा छन् तमोगुणका शक्तिहरू। यो तमोगुणका शक्ति चारवटाको अर्थ के हो त भन्दा यहाँ बताउनुहुन्छ ब्रह्म तत्त्व छैन भनेर भन्नु अभावना हो। ब्रह्म छैन, ईश्वर छैन, ईश्वर नामको केही वस्तु छैन, आत्मा परमात्मा छैन भनेर जो भन्छन् यसलाई भन्छ अभावना। अभावना भनिन्छ। ब्रह्म तत्त्व छैन, आत्मा छैन, परमात्मा छैन भनेर जो चारवाक, जो आजका मनुष्यहरू यस्तो छ नि अभावनाद्वारा ग्रस्त यिनीहरू सबै तमोगुणको जो अभावना जो शक्ति छ त्यसले ग्रस्त छन्। डक्टरहरू पनि भन्छन् छैन केही पनि, हामीले केही भेट्यौँ चेक ट्रिटमेन्ट गर्दा आत्मा छैन भन्छन्। त्यस्ता प्रकारका हुन्छन्। कहाँ भेटिन्छ त्यसरी? भेटिँदैन नि त भेट्न त त्यसरी त। त्यस कारणले गर्दाखेरि उनीहरूले यस्तो प्रकारको भावना व्यक्त गर्दछन्। के हो त भन्दा यो अज्ञानको, यो जो तमोगुणको आवरण शक्तिका कारणले गर्दाखेरि यस्तो विचार उत्पन्न हुन्छ मनुष्यका मनमा। यो अभावना, ब्रह्म तत्त्व छैन, आत्मा छैन, ईश्वर छैन भनेर जो प्रकारको भावना व्यक्त गर्दछन् यसलाई भनिन्छ अभावना। यस्तो प्रकारले अर्को छ म शरीर हुँ, यो विपरीत भावना हो, यसलाई भनिन्छ विपरीतपत्ति भावना। विपरीत भावना, अभावना, अर्को छ विपरीत भावना। विपरीत भावना माने म शरीर हुँ भनेर आफूलाई शरीर मान्दछ। ऊ शरीर होइन नि त, म भन्ने तत्त्व शरीर होइन, म भन्ने तत्त्व फाल्टै हो, शरीर फाल्टै हो। तर अब मलाई शरीर मानो, शरीरलाई नै म मानो, यस्तो प्रकारको विपरीत भावना। जो आफू होइन त्यसलाई आफू मानो, यस्तो प्रकारको जो हो विपरीत भावना माने उल्टा, विपरीत माने उल्टा, जो आफू होइन त्यसलाई आफू मान, यस्तो प्रकारले उल्टा विचार भएको, यस्तो प्रकारले बताएको छ विपरीत भावना। यस्तै प्रकारले अर्को छ असम्भावना। कुनै प्रकारको हुनमा सन्देह हुनु असम्भावना छ या छैन, शङ्का हुनु, सन्देह हुनु, यो असम्भावना। यस्तै प्रकारले संशयलाई विप्रतिपत्ति पनि भनिन्छ। यो तरहको संशयलाई नै विप्रतिपत्ति भनिन्छ। विप्रतिपत्ति कसैको हुनमा सन्देह, असम्भावना छ या छैन, यस्तो प्रकारको, यस्तै प्रकारले यसलाई विप्रतिपत्ति पनि भनिन्छ। र यसै प्रकारले प्रपञ्चको व्यवहारको मायाको विक्षेप शक्ति छ। सारा प्रपञ्चको व्यवहार जति पनि छ त्यो सबै विक्षेप शक्तिद्वारा सम्पन्न हुन्छ। यो व्यवहारिक जगत जो छ नि, यो व्यवहार जति पनि छ सबै अज्ञानको विक्षेप शक्तिद्वारा सम्पादन हुन्छ। यो यस्तो प्रकारले जान्नुपर्दछ। यसरी यहाँनिर बताउँदै अब यहाँ बताउनुहुन्छ सत्वगुणको सम्बन्धमा, रजोगुण र तमोगुणका सम्बन्धमा बताएपछि अब यहाँ सत्वगुणका सम्बन्धमा बताइन्छ। सत्वगुण जलको समान शुद्ध छ, जस्तो प्रकारले सङ्लो पानी हुन्छ नि त्यसै प्रकारले त्यो सङ्लो पानी समान शुद्ध छ सत्वगुण। सत्वं विशुद्धं जलवत् तथापि ताभ्यं मिलित्वा शरणाय कल्पते यत्रात्मबिम्ब प्रतिबिम्बित सन् प्रकाशयत्यर्क इवाखिलं जडम्। अब यो सत्वगुण कस्तो छ त भन्दाखेरि अत्यन्त शुद्ध छ, विशुद्ध छ, सङ्लो पानी जस्तो छ। सङ्लो पानी हुन्छ नि पछाडि नोभेम्बर डिसेम्बरको हो, त्यस्तो प्रकारको जस्तो शरद ऋतुको जल जस्तो सङ्लो छ, यो सङ्लो पानी जस्तो स्वच्छ छ, सत्वगुण शुद्ध छ, पवित्र छ। तर पनि रजोगुण र तमोगुण त्यसमा मिलेपछि व्यक्तिलाई अनेक प्रकारका कर्ममा प्रवृत्त गराउने कारण हुन्छ। सत्वगुण त छ नि शुद्ध, तर के गर्नु, दुईटा अरू छन् रजोगुण र तमोगुण। रजोगुण र तमोगुण त्यो सत्वगुणलाई दबाइहाल्छन्। त्यो सत्वगुण दबाइदिएपछि सत्वगुण उठ्नै पाउँदैन, सत्वगुण त छ नि बिचरा, तर के गर्ने, रजोगुण र तमोगुणले त्यसलाई दुईटा शक्तिले एकदम दबाएपछि बेला बेला मौका पाउँदैछ, उदय भए जस्तो हुन्छ सत्वगुण, फेरि रजोगुण र तमोगुणले ढाकिहाल्छ। त्यस कारणले गर्दा रजोगुण र तमोगुण मिलेपछि ताभ्यम मिलित्वा शरणाय कल्पते प्रवृत्तिको कारण हुन्छ। सत्वगुण त छ नि, तर रजोगुण र तमोगुणले ढाकिदिएपछि त्यसलाई दबाएपछि प्रवृत्तिको कारण हुन्छ। यसमा प्रतिबिम्बित भएर आत्मा सूर्यको समान समस्त जड पदार्थहरूलाई प्रकाशित गर्दछ। यही सत्वगुणमा प्रतिबिम्बित भएर आत्माको प्रतिबिम्बले सूर्यको समान जस्तै प्रकारले सूर्यले सबैलाई प्रकाशित पार्दछन्, त्यसै प्रकारले यो सत्वगुणमा प्रतिबिम्बित आत्मा चैतन्यको प्रकाशले नै समस्त जड पदार्थहरूलाई प्रकाशित पार्दछ। सारा जड पदार्थ, इन्द्रिय, मन, बुद्धि सबै जड हुन्, शरीर जड हो, बाह्य आन्तरिक पदार्थ सबै जड हुन्, तर त्यसलाई कसरी प्रकाशित हुन्छ, कसरी सक्रिय छन्, कसरी एक्टिभ भएका छन् यिनीहरू भन्दा यो चाहिँ यो शुद्ध सत्वगुणमा आत्मा चैतन्यको प्रतिबिम्ब छ। त्यो आत्मा चैतन्यको प्रतिबिम्बद्वारा नै सबै प्रकाशित हुन्छन्। जस्तै प्रकारले सूर्यले सबै पदार्थलाई प्रकाशित पार्दछन्। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, मिश्रश्च सत्वश्च भवन्ति धर्मा समानिताद्या नियमायमाद्या श्रद्धा च भक्तिश्च मुमुक्षुता च दैवी च सम्पत्तिरसन्निवृत्ति। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, अमानित्व आदि यम नियम आदि श्रद्धा भक्ति मुमुक्षुता दैवी सम्पत्ति तथा असतको त्याग यिनीहरू सबै मिश्र रजतमले मिलेका सत्वगुणका धर्म हुन्। अर्थात् र जति बेला रजोगुण र तमोगुण मिश्रित सत्वगुण हुन्छ, सत्वगुण छ तर सत्वगुणका साथमा रजोगुण र तमोगुण पनि मिलेका छन् भने हो त्यति बेला शुद्ध सत्वगुणमा त केही छैन, तर त्यो सत्वगुणमा रजोगुण र तमोगुण मिलेपछि के हुन्छ त भन्दा मनुष्यमा अमानित्वम माने अभिमानको अभाव, यम नियम श्रद्धा भक्ति मुमुक्षु दैवी सम्पत्ति तथा असतको त्याग यस्ता प्रकारका विषयहरू भावना पनि जागृत हुन्छन्। केवल रजोगुण छ भने लोभ र कर्ममा प्रवृत्त हुन्छ व्यक्ति, तमोगुण छ भने त केवल तमोगुण, निन्द्रालु आलस्य जडताले पहिले बताए जस्तो सबै एकदम लेजी भएर बसिरहन्छ। तर जति बेला त्यो सत्वगुण हुन्छ र त्यो सत्वगुणमा अलिअलि रजोगुण तमोगुण मिश्रित हुन्छन्, त्यति बेला श्रद्धा, भक्ति, करुणा, दया, पूजा पाठ, तीर्थयात्रा, ध्यान, चिन्तन, साधना, यस्ता प्रकारका परोपकार, यस्ता प्रकारका यम नियम, अमानित्व, यी सबै प्रकारका एकदम राम्रो प्रकारका सद्गुण, राम्रो प्रकारका आदतहरू प्रकट हुन्छन् उसमा। यी सत्वगुणका धर्म हुनेहरू सबै यस्ता प्रकारले जान्नुपर्दछ। विशुद्ध सत्वस्य गुण प्रसाद सत्मानुभूति परमा प्रशान्ति तृप्ति प्रहर्ष परमात्मनिष्ठा यया सदानन्द रसं समृच्छति। यस्तै प्रकारले यहाँ बताउनुहुन्छ सत्वगुणको प्रसन्नता, प्रसन्न हुन्छ सत्वगुण उदय भएपछि व्यक्ति आनन्द, प्रसन्न, खुसी हुन्छ। त्यस्तै प्रकारले आत्मानुभव, आत्माको अनुभव हुन्छ, ब्रह्मस्वरूपको अनुभव हुन्छ, परम शान्ति हुन्छ। सत्वगुण भएपछि सत्वगुणी व्यक्ति परम शान्त हुन्छ, तृप्त हुन्छ, एकदम सदैव सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तुष्ट हुन्छ। त्यसै प्रकारले आत्यन्तिक आनन्द, परमानन्द हुन्छ, एकदम ब्लिसफुलनेस, पूर्ण आनन्दमा रहन्छ। त्यसै प्रकारले परमात्मामै सिद्धि हुन्छ। यी विशुद्ध सत्वगुणका धर्म हुनेहरू सबै प्रसन्नता, आत्मानुभव, परम शान्ति, तृप्ति, आत्यन्तिक आनन्द र परमात्मामा स्थिति, यिनीहरू सबै के हो त भन्दाखेरि विशुद्ध सत्वगुणका धर्म हुन्, शुद्ध सत्वगुणका धर्म हुन् यिनीहरू, जसबाट मुमुक्षु नित्यानन्द रसलाई प्राप्त गर्दछ। अर्थात् मुमुक्षु व्यक्तिले नित्य परमानन्द स्वरूप रसको आनन्दलाई अनुभव गर्दछ। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। सत्वगुणका धर्महरू यिनीहरू हुन् सबै। सत्वगुण भएपछि मनमा प्रसन्नता, आनन्द, आत्मानुभव, परम शान्ति, तृप्ति, आत्यन्तिक आनन्द र यस्तै प्रकारले परमात्मामा स्थिति हुन्छ। यो सत्वगुणका धर्म हुन् यिनीहरू सबै। मनुष्यभित्र घट्ने घटना हुने यिनीहरू सबै। यसलाई बार बार सुनेर आफूले मूल्याङ्कन गर्नुपर्दछ, आफ्नो कुन चाहिँ गुणमा स्थिति छ, आफू कस्तो हुनुपर्ने भन्ने कुरोमा सम्बन्धमा यहाँ बुझ्नु पर्दछ। अगाडि बताउनुहुन्छ अब यस्तो प्रकारले स्थूल शरीर, सूक्ष्म शरीर र माया साथमा तिनवटा गुणका सम्बन्धमा बताएपछि अब यहाँ बताइन्छ कारण शरीर। कारण शरीर अब के हो त भन्दा अव्यक्तमेतत् त्रिगुणैर्निरुक्तं तत्कारणं नाम शरीरमात्मन सुषुप्तिरेता च विभक्तवश प्रलीन सर्वेन्द्रिय बुद्धिवृत्ति। अगाडि बताउनु चाहिने यस्ता प्रकारले अनि तिनटै गुणको निरूपण गरेपछि यो अव्यक्तको वर्णन भयो यहाँ। अब यही आत्माको कारण शरीर हो यो, जुन चाहिँ यहाँ बताइयो नि अव्यक्त माया अविद्या तिनवटा गुणयुक्त जुन चाहिँ माया अविद्या भनेर जो बताइयो आत्माको कारण शरीर यही हो। अविद्या, अज्ञान, माया, अव्यक्त जे भने पनि आत्माको कारण शरीर यही हो। यहाँ जो बताइयो अहिलेसम्म मायाका सम्बन्धमा अविद्या, आवरण शक्ति, विक्षेप शक्तियुक्त अविद्या जो त्रिगुणात्मिका अव्यक्त जो बताइयो यही आत्माको कारण शरीर हो। यस प्रकारले यहाँ बताइयो। यही आत्माको कारण शरीर हो र यो अभिव्यक्तिको अवस्था सुषुप्ति हो। कति बेला अनुभव हुन्छ यो कारण शरीरको? स्पष्ट रूपले अनुभव कति बेला हुन्छ भन्दा अरू बेला साधारण रूपले अनुभव हुन्छ कि म जान्दिनँ, आफूलाई जान्दिनँ, आत्माको ज्ञान छैन भन्ने साधारण छ। तर यो सुषुप्ति निन्द्राका बेलामा विशेष अनुभव हुन्छ यसको। निन्द्राका समयमा नै यो विशेष अनुभव हुन्छ, केही थाहा हुँदैन, जड। त्यति बेला काटो मारो पोइजन दियो, केही गरो, घरमै आगो लागो, नाना प्रकारको प्रलय भयो भने पनि थाहा पाउँदैन मान्छेले निन्द्राग्रस्त भइसकेपछि। गाडीमा चढेका मान्छे मस्त निदायो भने गाडी भिरबाट लडेर कहाँ पुगेर पछाडि मरेको पनि थाहा पाउँदैन। त्यस्तो हुन्छ निन्द्रा भनेको। बडा अद्भुत वस्तु छ निन्द्रा, बडा अद्भुत, मरे बराबर हो त्यो निन्द्रा त। त्यसले गर्दाखेरि मान्छेको 100 वर्षको आयु अथवा 80 वर्ष जति भए तापनि आधी मात्रै बाँच्छ मान्छे, किनभने निद्रया रियते नक्तम व्यवयेन च भावया। राति त निन्द्राले बित्यो अथवा दिउँसो पनि निदाउँछ मान्छे, सुत्छ प्राय निदारै बिताउँछ। त्यस कारणले गर्दाखेरि निन्द्राद्वारा, निन्द्रा जो हो, निन्द्रा सुसुप्तिमा जो अनुभव हुन्छ केही थाहा हुँदैन, जडता, यो अज्ञानको अभिव्यक्ति हो, यो मेनिफेस्टेसन अफ इग्नोरेन्स और माया। यो सुसुप्ति जो छ नि निन्द्रा सुसुप्ति, स्लिपिङ स्टेज, त्यो स्लिपिङ स्टेज चाहिँ के छ त भन्दाखेरि मेनिफेस्टेसन अफ माया और अविद्या, यस्ता प्रकारले जान्नु पर्दछ। यही अभिव्यक्तिको सानो, त्यसले गर्दाखेरि आत्माको कारण शरीर पनि यही हो। त्यति बेला अवस्था जो सुसुप्तिमा यसको पूर्ण रूपले अनुभव हुन्छ, अभिव्यक्त हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि जसबाट बुद्धिको सम्पूर्ण वृत्तिहरू लिन हुन्छन् त्यति बेला। जस्तै विद्वान व्यक्ति जे जस्तै बलियो फुर्ती जे जस्तो भए तापनि सुसुप्तिमा बस मुर्दावत लडिरहेको हुन्छ, मुर्दावत।
मुर्दा जस्तै भएर लडिरहेको हुन्छ, केही अत्तो पत्तो छैन बस त्यति बेला। छेउमा बच्चो सुतेको छ भने त्यो पनि लडेर गयो भने थाहा हुँदैन, सर्पले आएर ठुङ्गो बेरो भने पनि थाहा हुँदैन, घरमा भुइँचालो आएर पल्ट्यो भने पनि पत्तो हुँदैन। त्यस्तो प्रकारको हुन्छ। सम्पूर्ण बुद्धिका वृत्तिहरू सबै लीन भएका हुन्छन् त्यति बेला, एकदम सारा लीन हुन्छन्, केही हुँदैन त्यसमा। त्यस कारणले गर्दा यसलाई भनिन्छ नित्य प्रलय। नित्य प्रलय नित्य प्रलय। अर्को छ नैमित्तिक प्रलय, अर्को छ आत्यन्तिक प्रलय। तर यो चाहिँ नित्य प्रलय भन्छ यसलाई। यो सुसुप्तिलाई नित्य प्रलय मानिन्छ यसलाई, किनकि त्यति बेला सारा सारा लीन हुन्छ, केही पनि रहँदैन। नित्य प्रलय यस्ता प्रकारले जान्नु पर्दछ। सर्व प्रकार प्रमिति प्रशान्ति बीजात्मना वा स्थितिरेव बुद्धे सुसुप्तिरेताश्च किल प्रतीति किञ्चन्न विद्मेति जगत प्रसिद्धे। यहाँ बताउनुहुन्छ जब सबै प्रकारको प्रमा ज्ञान शान्त हुन्छ त्यति बेला, प्रमा माने ज्ञान, सर्व प्रकार प्रमिति प्रशान्ति भनेको सबै प्रकारका प्रमिति माने प्रमा, प्रशान्त भनेको शान्त हुन्छन् त्यति बेला, एकदम लीन, केही पनि रहँदैन। बुद्ध्याइ चतुर्याइ बठ्याइ केही पनि हुँदैन त्यति बेला, शान्त हुन्छ त्यति बेला, बिल्कुल शान्त, निभेको आगो जस्तो। जस्तो प्रकारले आगो निम्छ नि, ढङ्गी बलिरहेको छ, सबै पानी लगेर खनाइदियो भने बिल्कुल शान्त हुन्छ, आगो निम्छ, त्यहाँ बल्दैन, हत्तपत्त फुक्दा नि बल्दैन, पुरै निम्छ। त्यस्तो प्रकारको हुन्छ। निन्द्रामा सारा बुद्धि इन्द्रिय मन सबै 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 त्यो निभेको आगो जस्तो हुन्छन्, बिल्कुल शान्त हुन्छन्, प्रशान्त हुन्छन्। र बुद्धि बीज रूपले रहन्छ त्यति बेला, बुद्धि नै नाश हुन्छ भन्ने कुरो होइन, शान्त मात्रै हुन्छ त्यति बेला। जस्तो प्रकारले आगो निभो पुरै, तर आगै नष्ट भएको त छैन नि, त्यहाँ फेरि बाल्यो भने बल्छ नि समय आएपछि, तर त्यति बेला छैन, अब शान्त भयो। त्यस्तै प्रकारले निन्द्रामा पनि बुद्धि शान्त हुन्छ, एक्टिभ हुँदैन त्यसमा, केही पनि हुँदैन एकदम। त्यस कारणले गर्दा बीज रूपले रहन्छ, बिउ रूपले रहन्छ, त्यसमा बीज रूपले स्थित रहन्छ। त्यसै प्रकारले त्यो सुसुप्ति अवस्था हो त्यो। यसको प्रतीति हुन्छ, कसरी प्रतीति हुन्छ, कसरी अनुभव हुन्छ त्यसो भन्दा मैले केही पनि जानेन, म केही जान्दैन, मस्त निद्रा छु, केही थाहा पाइनँ भन्छ। त्यसले अनुभव पनि व्यक्त गर्दछ। त्यो थाहा नपाएको बेला कस्तो थियो होला, त्यति बेला त केही थाहा नपाएको पनि थाहा पाउँदैन नि त। भरे बिउजेपछि थाहा पाउँछ कि मैले केही थाहा पाइनँ भन्छ। यस्तो प्रकारले अनुभव व्यक्त गर्दछ र लोकमा प्रसिद्ध छ यो। यस्ता प्रकारले यहाँनिर बताइयो। यस्ता प्रकारले यहाँनिर माया अव्यक्त र तिनटै गुणका सम्बन्धमा सबै यहाँनिर सब बताइयो। र यसैका साथमा आजको विषयलाई यहाँनिर पूर्ण गरिन्छ। हरिओम तत्सत।